कविताहरू चाहिँ हामीले 62 कवितादेखि अब हाम्रो गीतामा कति कति छ, कवितै कविता, संसारको सबै भए जति लिटरेचरको स्रोत भनेको हाम्रो गीता मैले जानेको छु। अहिले संसारमा जति पनि लेखे, सार्त्रले लेखुन् कि कामुले लेखुन् कि किर्केगार्डले लेखुन् कि क्रोचेको अभिव्यञ्जनावाद भनौँ कि जहाँ जहाँ अस्तित्वको कुरा गरौँ, र साँच्चै भन्ने हो भने अस्तित्वको कुरा गर्ने हो भने, किनकि लेखन भनेको क्रिएसन भनेको सृजना भनेको कुरा अस्तित्वको एउटा के हो त भोकलाई समन गर्ने सबैभन्दा शीतल पानी हो मेरो विचारमा, सबैभन्दा शीतल पानी। किनभने जिन्दगीमा अब भर्खरै मात्रै यो दमौलीमा दोस्रो साहित्य, यो गण्डकी उसको प्रतिष्ठानको दोस्रो साहित्यिक मेला भएको थियो, कविता महोत्सव भएको थियो। त्यसमा फर्स्ट कवितामा भनेको यो कविता पनि मैले वर्तमान सन्दर्भ भएको हुनाले म जोड्दै जोड्दै भन्छु है। त्यो कवितामा पहिलो भएको कविता मैले पहिलो, दोस्रो, तेस्रो तिनटै मगाइ पठाएँ र त्यहाँ कस्तो छ तपाईँहरूले पनि विचार गर्नुहोला। अब आधुनिक कविता अनिबाटै म समकालीन कविता, साँच्चै समकालीन कविता कसरी लेखिँदैछ त। जिन्दगी एउटा पत्रिका हो, माथिपट्टि जन्मदिनको शुभकामना, तलतिर भावपूर्ण श्रद्धाञ्जली। साँच्ची जिन्दगी एउटा पत्रिका हो, एकापट्टि भव्य भोज, अर्कापट्टि भोकमरी, एउटा छेउमा जितको समाचार, अर्को छेउमा हारको, एकातिर डुङ्गा कुद्छ, अर्कोतिर डुङ्गा डुब्छ। अब यस्तो खालको छ यो फर्स्ट भएको कविता। अब यसलाई एकछिनको लागि हामी भनौँ, हामीलाई यो कविता यसरी छाप बस्छ कि, यो कविता त मैले सुनाएँ, यसरी छाप बस्छ कि जीवनको दुईटा डार्क एन्ड ब्राइट साइडको जुन पाटा छ, यो कवितामा कुनै पनि एउटा चित्रकारले डार्क साइड र ब्राइट साइडलाई डार्क यो उज्यालो र अँध्यारोको खेलबाट चित्रहरू सिर्जना गर्छ। यो पनि एउटा शैली हो, एउटा तरिका हो। र त्यस्तो त्यो दर्शनबाट यदि कुनै चित्र सिर्जना गर्छन् भने त्यसमा चाहिँ हाम्रो कुनै पनि साहित्यको सम्पूर्ण पाटाहरू त्यही एउटै चित्रबाट व्यक्त गर्न सकिन्छ। जसरी त्यस्तै गरेर अहिले पनि यो कविताको एउटा एउटा अनुच्छेद चाहिँ एउटा एउटा क्यानभास जस्तो छ। एकातिर डुङ्गा डुब्दै गरेको छ, अर्कोतिर डुङ्गा कुद्दै गरेको छ, एकातिर जन्मदिनको शुभकामना, अर्कोतिर तलपट्टि भावपूर्ण श्रद्धाञ्जली। यो जीवनको दुईटा पाटा। यसको अर्थ अहिलेका कविताहरू कसरी लेखिन्छन् त एउटा तपाईँले यहाँ बुझ्नुभयो। अब म अर्को कविता सुनाउँछु। अहिले भर्खरकै अहिलेको आजको यो नयाँ पत्रिकामा प्रस्तुत गरिएको छ यो, किनकि हामीले हाम्रो कविताबाट भन्दाखेरि त्यो त्यति आधिकारिक हुँदैन। आफूले आफूलाई त जस्तो सुकै कुरूप अनुहार आफ्नो जेसुकै होस् प्रेमपूर्ण ऐना हेरिन्छ, त्यो कसैले पनि रोक्दैन। त्यस कारणले त्यही सत्यलाई मनन गर्दै आफ्ना कवितालाई पूर्ण बन्द गरेर मैले अर्को कविता लिएर आएको छु। र कविता रहेको छ लालबहादुरको क्रान्ति कविता छ र आजको है नयाँ पत्रिकामा निस्किएको छ लालबहादुरको क्रान्ति र कविता छ परिविक्रम भन्नेको कविता रहेको छ। अब मान्छे चाहिँ म चिन्दिनँ र अहिलेको पनि चिनेको होइन, अब यहाँ पढौँ। कमरेड लाल सलाम, म लालबहादुर दमाई, चिन्नुभयो? म त गाउँको त्यही दमाई जो गरिबीकै गरुङ्गो पाउ के अरे सिलाइ मेसिनको पयरमा राखेर सिउँदै थिए। बाहुन बिष्टका भोटा टोपी, बिष्टनीका चोला ब्लाउज, मेरी दमिनी पनि तक्दै थिए। तक्दै भनेको चाहिँ अलिक मोटो मोटोलाई सिलाउनलाई चाहिँ तक्दै भन्दो रहेछ। र मेरी दमिनी पनि तक्दै थिए तिनै सुत्ने थाउना थाउनी, थाङ्ना थाङ्नी भनेको थाउना थाउनी। हजुरहरू आउनुभयो क भनेर कम्मरको नाप लेख्नेलाई कबाट कमरेड सिकाउनु भयो, कबाट क्रान्ति सिकाउनु भयो। कमरेड म त गाउँको सोझो दमाई, मैले पनि हत्केलामा उठेको ठेला भुलेँ, मुठी पारेर हात उठाएँ, सिके लाल सलाम र सिएँ लाल झन्डा। म त हलियै भएर काट्दै थिएँ हँसियाले घाँस, फोड्दै थिएँ हतौडाले चट्टान। हजुरहरू आउनुभयो, मैले झन्डामा हँसिया हतौडा राखेँ। गाउँ गाउँमा उठ भन्नुभयो, म त गाउँ गाउँबाट उठ भन्नुभयो, म त गाउँको दमाई। कहिले सियो लिएर उठेँ, कहिले बाजा लिएर उठेँ, उठ्नै नसक्दा पनि कहिले त आवाज लिएर उठेँ। तारा नझरे बिहान हुन्न भन्नुभयो, मैले मेरो छोरोलाई चढाएँ। एक दुई हार हुन्छ हुन सक्छ भन्नुभयो, मैले मेरो कोखको गोली खपेँ। मैले नाप्न छोडेँ मुखियाका हातका लम्बाइ, बिस्टिनीका कम्मरका नाप। मैले वर्ग नाप्न थालेँ, मैले जात नाप्न थालेँ, मैले विभेदको लम्बाइ नाप्न थालेँ र सिलाउन थालेँ। हजुरले भने जस्तै हजुरकै डिजाइन अनुसार सबैलाई फिट हुने क्रान्ति। हजुरको क्रान्तिमा त न वर्ण हुन्छ, न वर्ग हुन्थ्यो, न जात हुन्थ्यो, न धर्म हुन्थ्यो, न राजा हुन्थ्यो, न रैती हुन्थे, सबैलाई पुग्थ्यो, सबैलाई मिल्थ्यो। म त गाउँको सोझो दमाई, खै कस्तो क्रान्ति सिलाउन अराउनु भयो। हजुर मात्र फिट हुने, हजुरलाई मात्र मिल्ने। अचेल हर रात यही प्रश्नले सुत्न सक्दिनँ कमरेड, मै नअटाउने मैले कस्तो क्रान्ति सिलाएँ।
ल अब मैले दुईटा कविता, एउटा चाहिँ एउटा ऋचा जस्ता कविता सुनाएँ अगाडिको, पुरै दर्शनले एकदमै खारिएको कविता छ। एउटा छ वर्तमान समयको इस्यु, सबभन्दा ठुलो इस्यु अहिलेको यही नै हो। दुईटै कविता मैले सुनाएँ। अब दुईटालाई तपाईँहरू आफै भन्नुहोस्, पहिलो प्रश्न तपाईँहरूलाई, कविता पहिलो हो कि होइन र कविता दोस्रो पनि हो कि होइन? पहिले तपाईँले उत्तर दिनु पर्यो, अनि त्यसपछि म अगाडि बढ्छु। ल दुईटै कविता हुन्, त्यसो भने म अगाडि बढ्छु। ओके, अब समय चाहिँ अब हामीले अब थोरै थोरै समय त दिनैपर्छ होला है, नत्र त कुनै अर्थै हुँदैन होइन। सबैभन्दा पहिलो कुरा कविता सबै अभिव्यक्तिको सबैभन्दा सुन्दर र सबैभन्दा चुट्किलो चटनी जस्तो विधाको रूपमा कवितालाई स्वीकार गरिन्छ। दाइले भन्नुभएको के अरे हाम्रा सार्त्रले भनेका कुराहरू चाहिँ म पनि सम्झिन्छु दाइ होइन, किनकि त्यो कुरा कवितामा लागु हुँदैन। इस्युका कुरा, समसामयिक कुरा कवितामा लागु हुँदैन। त्यो त कुनै कलाको कुनै त्यो कविताको त कुनै प्रासङ्गिकतै हुँदैन, न समयको प्रासङ्गिकता हुन्छ, न स्थानको प्रासङ्गिकता हुन्छ, न केहीको पनि हुँदैन। त्यो एउटा शाश्वत सत्य मात्र हुन्छ। र त्यस आधारमा भन्ने हो भने त सार्त्रले भनेको कुरा पनि त झुट त होइन। तर त्यसो भन्दैमा इस्यु बेस्ड कविताहरू अहिले कति मन पराउनु तपाईँ, हामीले कति मन परायौँ, के यो कविता होइन त? त्यसो त्यो त झन् कविता हो त्यो पनि। त्यस कारणले दुइटै कविता हुन् है, म पनि त्यही उत्तरमा पुगेर म अब जाँदैछु। र यसरी हेर्दाखेरि कवितालाई सबैभन्दा चुटकिलो अभिव्यक्ति यस कारण लेखेँ किनकि त्यहाँ अनुभूतिको गहिराई चाहिँ सबैभन्दा पराकाष्ठमा पुगेर संवेदनाको गहिराईबाट विषयवस्तु टिप्ने काम गरिन्छ। नम्बर एक, त्यही अनुभूतिलाई आफ्नो चेतनाले उल्टै पल्टाइ गरेर विचारले गर्दा त्यसलाई के त अलिकति व्यापक बनाइन्छ, समाजसँग फिट हुने बनाइन्छ। विचार जब त्यहाँ आउँछ, विचार जब कल्पनाको उडान भरिन्छ, कल्पना तत्त्व चाहिन्छ एउटा लेखकमा, र कल्पना तत्त्वको उडानले के गरिन्छ त त्यो कवितालाई नयाँ पाइन दिन्छ, नयाँ जलप दिन्छ र कविता नयाँ लुगा लगाएको जस्तै, यो नयाँ होइन फेरि नयाँ लुगा लगाएको जस्तै अलिकति होइन होइन, यो धेरै 11 सालमा 2011 सालमा सिलाएको हो। अर्को इसीसम्म 2011 सालमा बाहिर जाँदाखेरि चाहिँ विभिन्न किसिमको ड्रेस लाउने भन्ने कुरो थियो। कहिले भोटिङ ड्रेस लगाइयो, कहिले साडी लगाइयो, कहिले गुनी चोलो लगाइयो, अर्को प्रकारले लगाइयो, त्यस्तो प्रकारले हो। यो पनि एक किसिमको कवितै हो, जे होस् है। जब कल्पनाको उडान भरिन्छ तब एउटा त्यसले त नयाँ अनुहार पाउँछ। विचार त उस्तै हुनसक्छ, अथवा यदि चिन्तनपरक कविता छ भने विचार उही हुन शाश्वत हुनसक्छ, तर त्यसको जलप अर्कै भएर उही जन्म हाम्रो पूर्वीय दर्शन अनुसारको मान्छेले जन्म फेरे जस्तै गरेर त्यो पनि फेरिएर आउँछ र कल्पनाको उडानले त्यो महत्त्व राख्छ, त्यसले चाहिँ त्यसको अनुहार नै बदलिदिन्छ। त्यसपछि आएर जब अनुभूति, त्यसपछि विचार, त्यसपछि कल्पनाको उडान भरिसकेपछि हामी सन्दर्भगत तत्त्वमा आएर पनि हामी कुनै पनि हालतमा अल्झिन्छौँ, नत्र भने म उभिएको धरतीको सुगन्ध मेरो लेखनमा आउँदैन भने त्यो लेखनको के अर्थ? त्यस कारणले त्यो त आउनै पर्छ, समय सापेक्षता त्यो हुनैपर्छ। त्यसो सन्दर्भगत तत्त्वले नै म यो ठाउँको कवि हो, यो ठाउँको लेखक हो भन्ने कुरा चिनिन्छ। र आज मान्छेले पहिचानको मुद्दाको कुरा गर्ने हो भने त्यो जब उहाँले लिम्बू संस्कृतिको मलाई लेख भनेर म सक्छु र, म त नेवार त म सक्छु नि, हो कि भन्नु त। त्यस कारण के त भन्दाखेरि आफूले भोगेको माटोको सुगन्ध, आफूले भोगेको जिन्दगीको सौन्दर्यको लालित्य जब कवितामा आउँदैन भने त्यो कविता हुँदैन। यस आधारमा सन्दर्भगत तत्त्व पनि त्यहाँ त्यत्तिकै हुनुपर्छ एउटा सुन्दर कविताको लागि भने। अर्को अन्तिममा आएर अभिव्यक्ति शैली तथा संरचना र भाषिक शैली तथा संरचना दुईटा कुरा एकसाथ आउँछन्। भाषाको सन्दर्भमा कुरा गर्दा त कुनै बेलामा कवि हुने यस्तो धुन चढेको थियो कि बापरे म ठुलो कवि हुन्छु, तर म पनि 4 दशक होइन त, 4 दशक 7 महिना 7 वर्ष भयो है, त्यति सालमा चाहिँ मैले कविता लेखेको, त्यति सालमा चाहिँ सचेत रूपमा नै कविता लेखेको, जो कविता अहिले पनि मलाई कण्ठाग्र आउँछ। र त्यति बेलादेखि जुन कविता लेखियो र जुन बेला चाहिँ मैले चाहिँ त्यो बेला अब शाश्वत विषय खालि देवकोटाबाट प्रभावित भिखारी कविता, यात्री कविता यस्तो यस्तो थियो नि त। त्यस कारण मैले पनि अब भिखारी नै कविता लेखेको थिएँ, दुखी भनेर शीर्षक दिएर कविता लेखेको थिएँ, काठमाडौँकै विषयवस्तुलाई लिएर लेखेको थिएँ। र यसको अर्थ के भने भाषिक भाषाको धुनमा मैले कविता लेख्ने धुनमा मैले शब्दकोश अगाडि राखेर त्यहाँबाट कबाट खबाट गबाट राम्रो राम्रो शब्द निकालेर कविता लेख्ने मान्छे पनि मै। यो के हो त अस्तित्वको भोग मात्रै हो, त्यो कविता थिएन। मैले लेखेको कविता कविता थिएन, तर मान्छे यति आडम्बरमा बाँच्छ कि कुनै टेलिभिजनमा, नेपाल टेलिभिजनमा मलाई कविता बोलाउन बोलाइएको थियो र मैले कविता छरिदिएँ। कुन कविता पढ्ने भन्दा यो चाहिँ कविता पढ भने जुन कविता सबभन्दा बढी मलाई मन पर्दैन थियो, किनकि मान्छे त्यसरी आकर्षित हुन्छन् कि शब्दको जन्जालमा मान्छे त्यसरी फस्छन्। मैले भन्न खोजेको कुरा यति मात्रै हो। र त्यसपछि तर मैले दुःखको साथ भन्नुपर्दा मैले त्यही कविता पढ्नु पऱ्यो, तर मलाई चाहिँ मेरो दिलले पढिनँ मैले, साँच्चै कुरा हो।
तर मैले त्यही कविता पढेँ, किन मान्छे यसरी आडम्बरमा फस्छ भन्ने कुराको उदाहरण। र त्यस कारणले आडम्बरहीन हृदयको बहावबाट शब्दहरू जानुपर्छ, त्यो कुरा सबैलाई थाहा छ। तर त्यति हुँदाहुँदै पनि हिस्सी त आफ्नो आफ्नो हुन्छ नि। म मङ्गोलियन परेँ, हामी मङ्गोलियन पऱ्यौँ, वा ब्राह्मण पढ्नुभयो, आफ्नो आफ्नो सौन्दर्य त आफ्नो आफ्नै खालको हुन्छ। हेर्ने दृष्टिकोण जसरी तपाईँले जस्तो प्रकारको मान्छेलाई पनि राम्रोसँग तपाईँले निहाल्नु भने हरेक मान्छे आफैमा सुन्दर हुन्छ। हरेक मान्छे, कोही असुन्दर भन्ने मान्छे त म त देख्दै देख्दिनँ साँच्चै भन्ने हो भने। एउटा हिजो अस्ति फेसबुकमा होला, म त्यति हेर्दिनँ थिएँ, उहाँले नै हिजो मात्रै है तपाईँले हेर्नुहुन्छ, मैले के भनेपछि के भयो भनेर हेरेको थिएँ। एउटा यतापट्टि कति राम्रो छ, यतापट्टि चाहिँ पूर्ण रूपमा अर्कै रूप भएको एउटा मान्छेको देखिएको थियो कि। अनि मैले यसो विचार गरेँ, यतापट्टि निहालेँ, एकछिन मैले त्यो चित्र हेरिरहेँ कि मैले मोनालिसाको चित्र सम्झेँ कि त्यति बेला एकदमै यही कविता सम्झेँ, जुन चाहिँ फर्स्ट भएको कविता मैले भने नि, ठ्याक्कै त्यो एकातिर जन्मदिनको शुभकामना, अर्कोतिर भावपूर्ण श्रद्धाञ्जली। मैले यसरी त्यो चित्रलाई, मैले त्यो फोटोलाई साँच्चै मान्छे नि फेरि भिडियोमा है, फेरि त्यो पनि मलाई यस्तो अनुभव भयो कि त्यस कारण त्यो पनि त्यहाँ पनि सुन्दरता छ नि। कविले त ती सबै कुरालाई सौन्दर्य, किनकि हाम्रो लेखनको कारण के भन्यो भने त जिन्दगीको सुन्दरताका लागि अथवा सुन्दर जीवनको पक्षमा वकालत गर्नको लागि नै लेखिन्छ, जसले पनि जे लेखुन्, तर कविता त झनै रीता जस्ता हुन्छन् भन्ने म ठान्छु। र यसरी अभिव्यक्ति शैलीमा चाहिँ अभिव्यक्ति शैलीले चाहिँ कविताको समग्र सौन्दर्यलाई जुन समेट्छ, भाषिक शैलीमा चाहिँ हृदयबाट बग्दा हुन्छ, फरक पर्दैन, अप्ठ्यारै शब्द राख्नुपर्छ भन्ने छैन। कुनै बेला एउटा समय थियो क्यानभास भन्ने शब्द नराखिकन कवितै हुँदैन थियो, बाफ्रे बाफ। अनि मैले पनि राखेँ नि क्याक्टस छ, त्यो पनि कविता छ है। त्यस्तो त्यस्तो थियो हेर्नुहोस् होइन। अब यो धेरै अनुभव भएको हुनाले, किनकि 47 वर्षको अनुभव पूर्ण जिउँदो रूपमा छ मसँग पनि होइन, 47 वर्ष भएको छ। र यो कारणले गर्दाखेरि जब अब हामीले यो अभिव्यक्ति शैलीमा आइसकेपछि चाहिँ हिस्सीमै आउँदो रहेछ। मैले यही कपडालाई मैले यो प्रकारको रूप दिएर सिलाएर एउटा कम्ती अब मलाई जस्तो देखे पनि यो एउटा ड्रेस त सुन्दर हो नि, त्यो किन भयो त भन्दाखेरि त्यो एउटा अभिव्यक्ति शैली भनेको नै घरको डिजाइनदेखि लिएर तपाईँले गाजल, म त गाजल लाउँछु, मान्छेले अब अनेक कुरा भन्छन्, म त लाउँछु, अनि जे जे भन्छन् मलाई थाहा छैन, मलाई मनपर्छ, किनभने प्रकृतिले छोडेको अधुरो अंशको पुरा गर्नु नै कला हो भन्ने कुरा त एरिस्टोटलले भनेकै हो नि, होइन र? न त कसरी, न त किन हामी लेख्ने त, किन लेख्ने त? प्रकृतिले पूर्ण हुँदैन, त्यो पनि हुँदैन। फोटोकारितामा पनि आफूले अलिकति कताबाट नजिकबाट फुललाई यहाँनिर राखेर अगाडि फुल देखाएर यसको साइडबाट गऱ्यो भने उतापट्टिको दृश्यलाई फुलको ब्लर फुलले कति राम्रो देखाउँछ भन्नुहोस् त। त्यो त एउटा कला हो नि। त्यस कारण यी सबै कुराहरू के त भन्दाखेरि कला अभिव्यक्ति शैलीले चाहिँ कलालाई निर्धारण गर्छ र यस्तो किसिमको कविता सुन्दर हुन्छ भन्ने कुरामा दुई मत छैन। कविताका यी तत्त्वहरू नै हुन्, यिनै हुन्। अब आयो वर्तमान सन्दर्भमा हामीले भनौँ न अब दर्शनको कुरा, म चाहिँ खास खास गरेर किनकि मैले त्यो एउटा अहिले पनि भन्छु, स्वर्गमा सुख छैन किनकि त्यहाँ दाँच्नका लागि दुःख छैन जुन भनिएको छ त्यो केमा त भन्दाखेरि यो मन भन्ने उपन्यासमा भनिएको छ, यो लीलादोष थापाको मन भन्ने उपन्यासमा भनिएको छ। र त्यसमा त्यो मन भन्ने केटीले कथा पनि मलाई याद छ, त्यो चाहिँ एउटा केटी छ नि, उसले चाहिँ दुःख पाउँछ यताउति, तर त्यो जुन स्वर्गमा सुख छैन किनकि दाँच्नका लागि दुःख छैन भन्ने जुन फिलोसफी हो नि, त्यो दर्शन जस्तो महान दर्शन मेरो लागि अरू केही पनि होइन। म चाहिँ त्यसबाट बढी प्रभावित हुन्छु। त्यस कारणले ग्रहण गर्ने कसरी भन्ने पनि फरक पर्दो रहेछ है। कविता यस्तो हुनुपर्छ भनेर ढिट गर्नु बेकार। मैले पकाएको कसैलाई चाइनिज खाना मनपर्छ त कसैलाई इटालियन खाना मनपर्छ नि त हो, हामीलाई इन्डियन खाना कसैलाई मनपर्छ होइन र? त्यस कारणले कविता आफ्नो आफ्नै किसिमको हुन्छ। अघिको फर्स्ट हुने पनि कविता हो, अर्को इस्यु बेस्ड पनि कविता हो, तर यति हो कि समग्रमा त्यसको स्वाद कस्तो छ बस, र अभिव्यक्त गर्ने तरिका कस्तो छ बस, कल्पनाको उडान कतिसम्म छ बस। यस कारणले संवेदनाको गहिराई, विचारको फैलावट, कल्पनाको उडान र अभिव्यक्तिको नौलोपन, भावको तरल, के अरे शब्द चयनको सरलता र सन्दर्भगत तत्त्वसहितको मिक्स भएर वाचन कला पनि राम्रो भइदिए पनि वाउ, त्यो कविता फर्स्ट हुन पनि बेहुला फर्स्ट यसरी लिन्छ कविता र राम्रो यसरी भनिन्छ कविता। र समकालीन कविता कस्ता हुन् भन्ने कुरामा हामीले कमजोर छ भन्नु पर्दैन। एउटा डुब्दै गरेको जहाज भन्ने कविताको यो उस रोल्पामा भएको थियो, यति राम्रोसँग लेखेको थियो कि भन्न साध्य नै छैन। दुई दुई लाइन मात्रै भन्छु है म त, म आफ्नो कविता भनेको छैन। कस्तो यति राम्रो छ कि कविता भन्न साध्य नै छैन।
जहाजको अर्को बिचबाट भन्छु है, जहाजको अर्को सानो कोठामा शक्ति गुमाएहरू बसेका छन्। उनीहरू गुमेको शक्ति कसरी फर्काउने दाउपेच खेल्दैछन्। जहाजमा थरी थरीका यात्रुहरू चढेका छन्। कोही जहाजलाई टुक्र्याएर बाँड्ने कुरा गर्दैछन्, कोही विद्रोहको धम्की दिँदैछन्, कोही हतियारमा साथ लगाउँदैछन्, कोही पर्चा र नाराहरू बाँड्दैछन्, कोही जुलुस निकाल्ने तयारीमा छन्, कोही भाषण गर्दैछन्, कोही कस्ता यात्रीहरू यस्तो गरिरहँदा जहाज डुब्छ भन्ने कुरा उनीहरूले पटक्कै बुझेका छैनन् अथवा बुझेर पनि बुझ पचाइरहेका छन्। जहाजको पारिपट्टि थुप्रै बोहीहरू यी यो तमासा हेरेर बसेका छन् र मुख मिठ्याइरहेका छन्। जताबाट हेरे पनि यो जहाज र मेरो देश ठ्याक्कै उस्तै देखिन्छ। यस्ता यस्ता कविताहरू अहिले यो पोहोरको सालको के अरे राष्ट्रव्यापी कविता प्रतियोगितामा आएको कविता थियो। म त्यो फर्स्ट बनाउन चाहन्थेँ कवितालाई, तर भएन। सबैको एउटै हुँदैन नि त। अघि नै मैले भने स्वाद मलाई पो मन पऱ्यो त। त्यस कारणले म भित्र खोतल्नु अब न खोतले जति खोतलियो, ममा खोतलेर के के छ भन्नुभन्दा प्वाक प्वाकी बाहिरबाट टक्क खाने हो। बस कविता पनि यसरी नै खाने हो। कविता प्रेमीहरूले।